प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 22 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा आज पनि आजको राशिफल पञ्चाङ्ग लिएर म ज्योतिषी पण्डित टीकाराम पौडेल उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृदेवदेवताका साथै भगवान श्री सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राम्रो लागे भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिन भने नभुल्नुहोला। कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने राम्रो हुनेछ। मेषदेखि मीन राशिसम्मको आज कुन कुन राशिले कुन कुन भगवानको स्मरण गरेर काममा अगाडि बढ्ने, कुन भगवानको कुन मन्त्र जप्दा राम्रो हुन्छ, सबै कुराको जानकारी दिइनेछ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब गरिराख्नुहोला। विक्रम सम्वत 2082 चैत्र 22 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रेल 5 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमानानुसार वैशाख कृष्ण पक्ष चौलागा तिथिमा तृतीय आज बिहानको 10:35 सम्म, त्यस पछाडि चतुर्थी। नक्षत्रमा विशाखा रातको 10:55 सम्म, त्यस पछाडि अनुराधा। योगमा वज्र आज दिवा 1:52 सम्म, त्यस पछाडि सिद्धि। करणमा भद्रा बिहानको 10:35 सम्म, त्यस पछाडि बाबा रातको 11:31 सम्म, त्यस पछाडि बालव। चन्द्रमा तुला राशिमा आज दिवा 4:19 सम्म, त्यस पछाडि वृश्चिक राशिमा रहनेछ। श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज दिवा 4:19 सम्म जन्मने बालबालिकाहरूको राशि तुला, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:52 सूर्यास्त बेलुकाको 6:23 हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्व नभए तापनि भद्रा बिहानको 10:35 सम्म स्वामी शशिधर जन्म जयन्ती रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 4:49 देखि बेलुकाको 6:23 सम्म काल उत्तर दिशामा रहन्छ। यमघण्टा दिवा 12:08 देखि अपराह्नको 1:41 सम्म। उद्वेग बेला बिहानको 5:51 देखि बिहानको 7:26 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै घिउ पान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 7:26 देखि मध्याह्नको 12:07 सम्म। शुभ बेला दिउँसोको 1:40 देखि दिउँसोको 3:14 सम्म। प्रदोष बेला साँझको 6:22 देखि रातको 8:46 सम्म। यो प्रदोष बेलाको समयमा चाहिँ आरती पूजापाठ विशेष राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज पनि सूर्योदयकालीन समयमा दिनको सुरुवातमा तुला राशिमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा वृश्चिक राशिमा प्रवेश गर्ने दिन हो। दिनको सुरुवातमा तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि पाँचौँ भावमा कुम्भ राशिमा राहु अनि बुध, चन्द्रमादेखि छैटौँ भावमा मीन राशिमा शनि सूर्य मङ्गल, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि 11औँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा सातौं भावमा रहेको चन्द्रमा आज दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 4:19 सम्म सातौं भावमा, त्यसपछि आठौं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज आइतबार पनि रहेको छ। आज दिनको सुरुवातमा बिहानै कुनै पनि दैनिक काम धन्दा आदिमा खड्ता आफूले आफ्ना इष्टदेवको स्मरण गरेर अगाडि बढ्नुहोला। तपाईहरूले अट हिम्मत र पराक्रमका साथमा अगाडि बढ्दा लाभ लिन सक्ने खालको समय आज पनि दिनको सुरुवाती चरणमा देखिन्छ। मनमा उल्लास हर्षको वातावरण र तपाईहरू अलिकति प्रफुल्लित रहने वातावरण केही न केही राम्रै हुन्छ दिनको सुरुवातमा भन्न सकिन्छ। तपाईहरूको अलिकति दिमाग पनि चङ्गा हुन सक्नेछ, आत्मबल पनि बढ्नेछ। तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा हौसलामा केही कमी आउनेछ। अलि तपाईहरूमा सोचाइ विभिन्न कुराहरू आउने, के गरौँ होला, कहाँ जाँदा चाहिँ शान्ति मिल्छ होला भनेर तपाईहरूलाई लाग्न सक्ने खालको सङ्केत दिनको अन्त्यतिर देखिएको छ। घर परिवारबाट भर मगदुर दिनको सुरुवातमा साथ र सहयोग मिल्ने समय पनि रहेको छ। दैनिक व्यापार व्यवसाय आदिमा संलग्न भएर अगाडि बढ्ने महानुभावहरूका लागि क्रमशः बिस्तारै राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहन्छ। तर बेलुकाको समयमा चाहिँ नयाँ काममा हात नलगाउनुहोला। बेलुकातिर तपाईहरूलाई कसैले अब्जस लगाउन सक्ने खालको सङ्केत पनि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्नुपर्ने खालको समय पनि रहेको छ। दिनको सुरुवातमा मन मिल्ने व्यक्तिसँग कतै घुमफिरका लागि योजना बनाउन सक्ने खालको दिन पनि रहेको छ। सतर्क, सजग र धैर्यताका साथमा काम गर्ने समय तपाईहरूका लागि आएको छ, याद गर्नुहोला। अलि तपाईहरूले बरु ढिलै होस् तर सफल बनौँ भन्ने भाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अरूबाट प्रेरणा पनि मिल्ने समय रहेको छ। कसैले तपाईहरूलाई दिनको अन्त्यमा झुक्क्याउन सक्ने खालको समय पनि रहेको छ। हुन त आज हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूमा भइपरि आउने विविध चुनौतीहरूमा केही न केही न्यूनीकरण हुन्छ र तपाईहरूलाई राम्रो हुँदै जान्छ। पश्चिम दिशातिर फर्किएर आज पनि दैनिक कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमको राम्रो मूल्य दिनको सुरुवातमा प्राप्त गर्न सक्नुहुनेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, प्रयास गर्नुपर्छ अनि लाभ मिल्नेछ। तपाईहरू कतै यात्रामा निस्कने महानुभावहरूका लागि विशेष राम्रो खालको समय पनि रहेको छ। बेलुकातिर चाहिँ सवारी साधन आदिको प्रयोगमा अलिकति सचेत रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। धेरै व्यक्तिहरूलाई आफूले परीक्षा दिनुपर्ने खालको समय पनि रहेको छ। आज विद्यार्थी वर्गका लागि विशेष उपयुक्त समय दिनको सुरुवातमा देखिएको छ। बेलुकातिर अलिकति केही मानसिक तनाव, खिन्नता बोध तपाईहरूमा रहन सक्छ। त्यसै त्यसै केही गर्न सकिएन, भएन भने जस्तो तपाईहरूलाई लाग्न सक्छ। तर दिनको सुरुवातमा चाहिँ छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही आँट हिम्मतमा वृद्धि हुन्छ। अलिकति भ्रम चाहिँ छर्नेहरूबाट तपाईहरू पनि बच्नुपर्ने देखिन्छ। प्रेमी प्रेमिकाका लागि बेलुकातिर अलि सचेत रहनुपर्छ दम्पतिले भन्ने हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 55% रहन्छ।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन छ। तर जब दिन ढल्किँदै जान्छ चन्द्रमा ग्रहले सातौं भावमा प्रवेश गर्ने पनि देखिएको छ। यानि कि आज दिउँसोको 4:19 सम्म छैटौं भावमा, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। तपाईहरूले सूर्योदय कालमा छैटौं भावको चन्द्रमाका कारणले गर्दा सकारात्मक फल प्राप्त गर्न सक्ने समय त हो, तर अलि चिडचिडेपन भने तपाईहरूमा दिनको सुरुवातमा रहन सक्नेछ। जब जब दिन ढल्किँदै जान्छ तपाईहरूलाई आनन्दको वातावरण प्राप्त हुनेछ। मनमा हर्ष र उल्लासको वातावरण हजुरहरूमा रहनेछ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मन तपाईहरूले जता ढल्कायो त्यतै ढल्किन सक्ने खालको दिन पनि आज हो। त्यसैले सही शुभ धार्मिक कार्यमा तपाईहरुको ध्यान केन्द्रित भयो भने तपाईहरुलाई राम्रो हुन्छ। आज लामो दूरीको यात्राका लागि आफू निस्कनु हुँदैछ भने तपाईहरुका लागि नराम्रो समय होइन। अझ यो समय भनेको तपाईहरुको बेलुकी पक्ष चाहिँ राम्रो हुन्छ भन्ने यस्तो देखिएको छ। सबै खालका झै झमेला र अनिष्टहरू तपाईहरुको जीवनमा जस्तै जति काम गर्दाखेरि पनि राम्रो भइरहेको थिएन भने अलिकति केही होलो खुकुलो हुन सक्ने, अब चाहिँ केही राम्रो हुन्छ कि भनेर तपाईहरुलाई आश लाग्ने यस्तो प्रकारको समय आज रहनेछ। र तपाईहरुप्रति गलत भाव राख्ने व्यक्तिहरू बिस्तारै कमजोर बन्दै जान्छन् र तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने यस्तो प्रकारको संकेत बोकेको दिन पनि रहेको छ। तपाईहरुले घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले पनि आफूमा केही ऊर्जा प्राप्त भएको महसुस गर्न सक्ने खालको संकेत पनि देखिएको छ। मामली अथवा आमाको आशीर्वाद प्राप्त हुने समय पनि तपाईहरुका लागि दिनको सुरुवातमा हो। भन्नुको मतलब आज पनि तपाईहरुले आफू कुनै समस्यामा हुनुहुन्छ, साह्रो गाह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि बोकेको दिन रहेको छ। आज तपाईहरुले अलि योजना बनाएर चाहिँ काममा अगाडि बढ्नुपर्छ। अरूले जसो भनो त्यसैमा मात्रै तपाईहरु केन्द्रित हुनुभयो भने त्यसले तपाईहरुलाई त्यति राम्रो गर्दैन। अरूले भनेको तपाईहरुलाई संशय मात्र उत्पन्न गराइदिने हुन सक्नेछ। हो यस्ता कुराहरूमा विचार पुर्याउनुहोला। अनि आज तपाईहरुले घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूबाट पनि आशीर्वाद लिनु राम्रो हुनेछ। आज तपाईहरुले जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ लिने समय हो अथवा तपाईहरु कतै देश विदेशमा जानका लागि योजनाहरू बनाउने व्यक्तिका लागि पनि केही राहत मिल्न सक्छ अथवा यस्ता कामहरूमा अगाडि बढ्ने उत्सुकता तपाईहरुमा जागृत हुन सक्ने खालको संकेत पनि देखिएको छ। आज जुन मैले यो काम गर्छु भनेर अगाडि बढ्दै गर्दाखेरि बीचमा अलिकति केही सामान्य चाहिँ असर पनि हुन सक्ला, तर ती चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्न तपाईहरु सफल बन्न सक्नुहुन्छ। आज विलासिताका भावनाहरू तपाईहरुमा केन्द्रित हुनेछ। सेतो रङको प्रयोग गर्नुभयो भनेपछि तपाईहरुमा भई पनि आउने विविध चुनौती हुन्छ, समस्याहरू हुन्छन्, धेरै ठुल्ठुला पर्न सक्ने घटना दुर्घटना आदिबाट तपाईहरु बच्न सक्नुहुनेछ। दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरुले दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेपछि राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरुले जस्तै घरभित्रका काममा खट्ने गृहिणी वर्गले पनि विशेष लाभ लिन सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि राम्रो छ। विद्यार्थी वर्गका लागि पनि उत्कृष्ट समय हो। आफूले गर्ने मेहनत चाहिँ गरेर अगाडि बढ्नुहोला, चुप लागेर नबस्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि, इष्ट देव कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
जेमिनाई मिथुन राशि।
मिथुन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा छैटौं भावमा प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज दिउँसोको 4:19 पाँचौं भावमा, त्यसपछि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। दिनको प्रारम्भमा तपाईहरुले गरेका चिन्तन निकै महत्त्वपूर्ण रहनेछ। तपाईहरुले सही काममा अगाडि बढ्न सक्ने खालको दिन पनि रहेको छ। अथवा तपाईहरुसँग सही व्यक्तिहरूले सङ्गत गर्न सक्छन्, ती सङ्गत गरेका व्यक्तिहरूलाई आफूतिर केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आफूभन्दा टाढा भएका आफन्त, इष्ट मित्र आदिको ज्यादा याद तपाईहरूलाई आउँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत बोकेको दिन पनि रहेको छ। तपाईहरू अलिकति ज्ञानगुण आदिमा केन्द्रित रहन सक्ने अथवा केही कुराहरू सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने भाव राखेर अगाडि बढ्ने व्यक्तिका रूपमा पर्न सक्नुहुनेछ। अध्यात्म र दर्शनप्रति तपाईहरूको मन आकर्षित बन्ने भएका कारणले पनि धेरै व्यक्तिहरूबाट तपाईहरूलाई सहायता मिल्नेछ। आज तपाईहरू कुनै पनि प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ। राम्रो परिणाम पनि तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। भाइ बहिनी वा सन्तति पक्षले तपाईहरूलाई खुसी दिन सक्छन् भन्ने समय आज पनि देखिन्छ। अथवा भाइ बहिनी आदिका कुनै पनि काममा तपाईहरू अग्रज व्यक्तिहरू खटिदिनु पर्ने अवस्था पनि आउन सक्छ। समस्या नपर्ने भन्ने होइन, तर समस्याको समाधान भने तपाईहरूले छिटै प्राप्त गर्न सक्नुहुन्छ, जस कारणले गर्दा समयको बचत तपाईहरूले गर्न सक्नुहुनेछ। आज क्रोधलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। परिस्थितिलाई बुझेर काममा अगाडि बढ्नु राम्रो हुनेछ। धेरै कोही व्यक्तिहरूसँग तर्क बहस गरिरहँदा तपाईहरूको समय बेकारमा जान्छ, त्यसैले सही काममा मात्र अगाडि बढ्नु राम्रो हुनेछ। आज रिसाएका व्यक्तिलाई पनि खुसाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले मातृपक्ष आदिबाट पनि केही लाभ लिन चाहेको खण्डमा राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरू जति पनि घरभन्दा टाढा अथवा प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूले खटेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा मनले चिताएका कुराहरू तपाईहरूले पुरा गर्दै जान सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू आफूले अलिकति कहीँ न कहीँ घर परिवारका जनहरूसँग सङ्गत गरेर अगाडि बढ्नुभयो भनेपछि राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तर अलिकति अनुशासित पनि बन्नुपर्छ। मनमा उत्पन्न हुने घमण्डलाई त्याग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय देखिन्छ। तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कोही व्यक्तिहरूले तपाईहरूप्रति नकारात्मक दृष्टिकोणले हेरिरहेका थिए भने सकारात्मक दृष्टिकोणले हेर्न बाध्य हुन्छन्। खानपानमा पनि केही न केही तपाईहरूको रुचि बढ्छ भन्ने समय देखिन्छ। छात्र छात्रा विद्यार्थीवर्गका लागि अथवा शिक्षा क्षेत्रमा संलग्न रहने महानुभावहरूका लागि विशेष उत्कृष्ट समय हो। आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला। भाग्यबल पनि उत्तम तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले सम्मानित हुने समय पनि रहन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो। भाग्यबल 60% रहन्छ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरू, आज तपाईहरूको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा पाँचौं भावमा प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज दिउँसोको 4:19 सम्म चतुर्थ भावमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। आज बौद्धिक क्षमतामा दिनको सुरुवातमा केही ह्रासको महसुस तपाईहरूलाई भए तापनि जब जब दिन ढल्किँदै जान्छ तब तब हजुरहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ, तपाईहरूलाई केही खुसी मिल्दै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज प्रतिफल राम्रो प्राप्त हुने क्षेत्रमा तपाईहरू सक्रिय रहँदा रहँदै पनि दिनको सुरुवातमा आफूलाई काहीँ अप्ठ्यारो परेको महसुस हुनेछ। तपाईहरूले दीन दुखी असहाय आदिको सेवा गर्नुपर्ने खालको समय पनि रहेको छ। दिनको सुरुवातमा तपाईहरूले मन पराएका व्यक्ति पनि अलिकति ठुस्किन सक्ने, जसलाई तपाईहरूले राम्रो ठान्नु भएको थियो तिनै व्यक्तिहरू तपाईहरूबाट टाढा रहन सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आजको दिनमा सृजनात्मक क्षेत्रमा तपाईहरू केन्द्रित भएर अगाडि बढ्नुपर्ने खालको समय पनि रहेको छ। हुन त दिउँसोबाट उता कुनै पनि बौद्धिक क्षेत्रहरूमा दिलचस्पी रहन सक्छ अथवा साहित्य क्षेत्रमा तपाईहरू रहने महानुभावहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने यस्तो अवस्था हो भने समय र धनको लगानीले तपाईहरूलाई केही राम्रो हुन्छ, केही खुसी मिल्छ। एक्लोपना र निराशाले घरिघरि दिनको सुरुवातमा तपाईहरूलाई सताउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। चिन्तन मननको क्षेत्र र बौद्धिक क्षमतामा तपाईहरूले वृद्धि होस् भन्नका लागि कहीँ न कहीँ खानपान, योग, व्यायाममा पनि ध्यान दिनुपर्नेछ। नभए त्यसै त्यसै दिमाग भारी भए जस्तो हुने, त्यसै दिमागमा चाहिँ केही न केही बसे जस्तो हुने, काम गर्ने मन नलागे जस्तो हुने, दिनको सुरुवातमा त्यस्तो हुन सक्नेछ। तर यो छटपटाहट बिस्तारै शान्त बन्नेछ। त्यसैले धेरै चिन्ता लिइहाल्नु तपाईहरूले राम्रो हुँदैन र आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन तपाईहरूलाई दिनको सुरुवातमा अलिक गाह्रो पर्छ, तर दिनको अन्त्यतिर अनि त्यही कुरामा केही सहज पनि हुँदै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भने तपाईहरूलाई केही राम्रो हुन सक्छ, केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने यस्तो अवस्था रहनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। तपाईहरूलाई केही खुसी मिल्ला, तर बिल्कुल नयाँ कामको थालनी दिनको सुरुवातमा नगर्नु नै तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा धेरै चिन्तन मनन तपाईहरूले आफ्नो कार्यक्षेत्रप्रति गर्नुपर्छ। जस्तै तपाईहरू जति पनि चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफ्नो कामप्रति अलि बेसी ज्यादा लगाव राख्नुपर्छ। सासानो हेलचक्राइले गर्दा अरूले आफूलाई केही आरोप प्रत्यारोपहरू लगाउन सक्छन्, तपाईहरूलाई केही नराम्रो भनिदिन सक्छन् भन्ने यस्तो अवस्था दिनको सुरुवातमा रहन सक्नेछ। आजको दिनमा दिनको सुरुवातमा चोटपटकको समय पनि हो। त्यसैले तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ, कतै जाँदै हुनुहुन्छ भने अलिकति विशेष ख्याल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, दिन ढल्किँदै जाँदा तपाईहरूलाई केही राम्रो हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज तपाईहरूलाई दिनको सुरुवातमा चाहिँ छात्र छात्रा विद्यार्थीवर्गमा पनि केही असर हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। दिनको सुरुवातमा तपाईहरूलाई कहाँ जाउँ, के गरौँ, कसो गरौँ, छात्र छात्रालाई पनि यस्तो लाग्न सक्छ भन्ने देखिएको छ। धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यफल 55% रहन्छ।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरू, आज तपाईहरूको दिन के कस्तो रहन्छ भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा नै चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहन्छ। यानि कि आज दिउँसोको 4:19 तृतीय भावमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज आइतबार पनि रहेको छ। परोपकारका क्षेत्रमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। बिहान सामाजिक कार्यमा तपाईहरू व्यस्त रहनुपर्ने खालको समय पनि रहन्छ। समाजसेवामा तपाईहरू केन्द्रित भएर अगाडि बढ्नुपर्छ। आफूले हाँकेका ताकेका कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। हुन त आनन्दको अनुभूति तपाईहरूलाई दिनको काम गर्दै जाँदा हुन्छ भन्ने खालको दिन पनि रहन्छ र घर परिवारका सदस्य आदिसँग घोलमेल हुन पनि सक्नुहुनेछ र घरायसी प्रयोजनमा समय दिनुपर्छ भन्ने दिन पनि दिनको सुरुवाती चरणमा देखिन्छ। तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूलाई आफन्त, इष्ट मित्र आदिका कुनै पनि कामप्रति त्यसै त्यसै छटपटाहट लाग्न सक्ने यस्तो प्रकारको रहन्छ। पति पत्नी वा दम्पति बीचमा भइरहेका विभिन्न चुनौती र समस्या आदिलाई हल गर्नुपर्ने खालको समय पनि रहन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले आफ्नो प्रेम सम्बन्धलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विभिन्न समस्याहरू तपाईहरूमा देखा परिरहेका पनि हुन सक्नेछन्। ती समस्याहरूलाई हल गर्नका लागि आफैले मात्रै हुँदैन, कोही न कोही दोस्रो व्यक्तिको मद्दत लिएर अगाडि बढ्नुपर्छ भन्ने देखिन्छ। तपाईहरूले घरायसी कुनै पनि सामग्री आदिको जोहो गर्दै गर्दा कतै धेरै खर्चमा वृद्धि हुन्छ कि भन्ने खालको सङ्केत दिनको अन्त्यतिर देखिएको छ। तपाईहरूले आफूसँग प्राप्त भएका सामग्री आदिको सुरक्षा गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरूले आज घरभन्दा बाहिर रहेका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू पति पत्नी वा दम्पति बीचमा भइरहेका विविध चुनौती आदिलाई हल गर्नका लागि आफ्ना कुराहरू अलिकति केही न केही कम राख्नुपर्छ। आज धेरै बोल्नु हुँदैन, कम्ती बोल्नुपर्छ र रिस राग र चिडचिडेपनामा तपाईहरूले पनि कन्ट्रोल गर्नुपर्छ। समाज सेवामा संलग्न रहने महानुभावहरूका लागि दिनको सुरुवात राम्रो देखिन्छ। बिहानैको समयमा कसैको मन तपाईहरूले जित्न सक्ने खालको दिन पनि रहेको छ र बिहानी पखमा तपाईहरूले गरेका कामबाट राम्रो पनि हुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्नेछ। तपाईहरूले जस्तै आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूलाई पनि दिनको सुरुवाती चरण राम्रै देखिन्छ। काममा अलि दौडधुप होला, छिटै खट्नुपर्ने अवस्था पनि तपाईहरूलाई आउला, तर दिनको अन्त्यतिर तपाईहरूले त्यही सुरुमा गरेको कामहरूको स्मरण गरेर आनन्द लिन सक्ने खालको सङ्केत देखिन्छ। अनि एउटा कुरा चाहिँ के हुन्छ भने अलि शत्रुहरूले खुट्टा तान्ने प्रयास चाहिँ दिनको अन्त्यतिर गर्न पनि सक्नेछन्। शत्रु खराब दुष्ट भाव भएका व्यक्तिहरूबाट अलि टाढा रहनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरू जस्तै कोही पनि प्राइभेट क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा तपाईहरू अगाडि बढिराख्नु भएको छ भने तपाईहरूका लागि राम्रै समय हो। खेल क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ आज अलि सचेत रहनुपर्छ भन्ने देखिन्छ। चोटपटकबाट बच्नुपर्ने खालको समय तपाईहरूका लागि देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
भर्गो कन्या राशि।
कन्या राशिको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 4:19 द्वितीय भावमा, त्यसपछि तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज आइतबार पनि रहेको छ। आज तपाईहरूले परोपकारका क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुनेछ। आफ्ना रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। मेवा मिष्ठान्न आदि खाने वातावरण हजुरहरूलाई मिल्दै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सामाजिक कामको दायित्व हजुरहरूमा पनि थपिनेछ। अथवा समाज सेवामा संलग्न रहने महानुभावहरूले आफूले चालेका कदममा विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। केही खुसी मिल्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज कुनै पनि कार्यक्षेत्रमा तपाईहरू खटेर डटेर अगाडि बढ्नुपर्छ। केही चाहिँ योजनाहरू बनाएर अगाडि बढ्नुपर्छ। कृषि, वन र माटोसँग सम्बन्धी व्यवसायले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। भाइ बहिनी वा सन्ततिका तर्फबाट खुसीका खबरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। केही खुसीको वातावरण तपाईहरूलाई सृजना हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ र जतिसक्दो तपाईहरूले अरूको सेवा गर्नुपर्ने खालको दिन हो अथवा समाजसेवी व्यक्तिहरूका लागि राम्रो हुन्छ। तपाईहरूको प्रशंसा पनि हुन्छ। तपाईहरूलाई दोस्रो व्यक्तिले केही खुसी पनि दिन्छन् भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। धनागमका दृष्टिले आजको दिन केही हदसम्म राम्रो समय पनि देखिएको छ अथवा धन प्राप्तिका लागि गरिएको मेहनतमा राम्रो हुनेछ। सामान्यतया आफूले मन पराएका व्यक्तिलाई आफ्ना चाहिँ कुराहरू राख्दै गर्दाखेरि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने ती व्यक्तिहरूले तपाईहरूसँग कस्तो कुरा गर्दैछन्, मन चोर्दैछन् कि छैनन्, हो यस्ता कुराहरूलाई विचार गर्नुहोला। होइन भने तपाईहरूबाट चाहिँ केही कुराहरू लिने र अरूलाई सुनाउन सक्छन्, किनभने आजको दिनमा तपाईहरूलाई दिनको सुरुवातमा चाहिँ त्यस्ता व्यक्तिहरू फेला पर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। आज त्यही भएर हजुरहरूलाई सजग गराउन खोजिएको हो। हल्का कालो, निलो, हरियो यस्ता प्रकारका कलरहरू प्रयोग गरेर अगाडि बढ्ने महानुभावहरूमा थप शरीरमा ऊर्जामा वृद्धि हुँदै जान्छ। तपाईहरूलाई केही राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरूले घरायसी काममा खटिरहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ। केही खुसी तपाईहरूलाई पनि मिल्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज नधक्काइकन नडराइकन तपाईहरू काममा अगाडि बढ्नुहोला र तपाईहरूले अलिकति हिम्मतिलो पनि बन्ने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरू जति पनि जस्तै रोजगार क्षेत्रमा हुनुहुन्छ, रोजगारको अवसरको खोजीमा निस्किराख्नु भएको छ भने राम्रो समय तपाईहरूका लागि देखिन्छ। केही खुसी तपाईहरूलाई मिल्दै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा अरूका कुनै पनि धन सम्पत्ति अथवा कुनै पनि त्यस्ता चिजवस्तुहरू आफूसँग छन् भने त्यसलाई फर्काउनु राम्रो हुनेछ। विशेष त्यो आफूसँग भइरह्यो भने त्यसले तपाईहरूलाई अलिकति केही न केही असर पनि गर्न सक्नेछ। विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय हो। मेहनतको फल मिल्ने समय हो। मेहनत गर्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरू, आजको दिन तपाईहरूको के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 4:19 तपाईहरूको आफ्नो राशिमा, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा रहन्छन्। आज आइतबार पनि रहेको छ। तपाईहरूलाई धनधान्यको दृष्टिकोणले हेर्ने हो भने आजको दिन सकारात्मक देखिएको छ। भन्नुको मतलब तपाईहरूसँग धनको अभाव थियो, विभिन्न समस्याहरू खड्किरहेको थियो भने आजको दिनलाई तपाईहरूले जसोतसो टार्न सक्नुहुनेछ। कसैलाई केही कुराको चाहिँ बोली वचन दिनुभएको थियो भने उनीहरूलाई तपाईहरूले बोलेर सन्तुष्ट बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आज जस्तै आफ्नो पक्षमा धेरै व्यक्तिहरू ल्याउन सक्ने खालको सङ्केत पनि देखिएको छ। आफू कुनै पनि योजनाबद्ध तरिकाले अगाडि बढ्दै हुनुहुन्छ भने बिना योजना अगाडि बढ्ने व्यक्तिहरूलाई सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। मित्रवर्ग बन्धुबान्धवले गरेको राम्रो सहयोगले तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। स्वादिष्ट भोजनको अनुकूलता तपाईहरूलाई प्राप्ति हुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। कुनै पनि भौतिक सहर सामग्री आदिको खरिद गरेर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ अथवा भौतिक चिजवस्तु आदिलाई आफूले सही सदुपयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्ने खालको सङ्केत पनि देखिएको छ। सुख समृद्धितर्फ हजुरहरूको ध्यान मन केन्द्रित हुन सक्ने खालको सङ्केत पनि देखिएको छ। कुनै पनि नयाँ काममा हात लगाउँदै हुनुहुन्छ भने आज दिनको सुरुवातमा नै ती कामहरूमा अगाडि बढ्नु राम्रो हुन्छ। तर दिनको अन्त्यतिर नयाँ काममा हात लगाउनु भयो भने तपाईहरूका लागि समयले पूर्ण साथ नदिन सक्नेछ। समय व्यतीत भएर जान्छ, समयमा थाल्न सकिँदैन अनि आफू पछुताउनु पर्ने अवस्था आउन सक्छ। सानो गल्तीले गर्दा, बोली बिग्रनाले गर्दा अलिकति कतै अप्ठ्यारो आइदिन सक्नेछ। तपाईहरूले आफूसँग भएको धन सम्पत्ति आदिलाई सही सदुपयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आफू अलिकति निराश भएर अगाडि बढ्नु हुँदैन। जति धैर्यवान बन्नुहुन्छ, संयमी बन्नुहुन्छ, त्यति नै हजुरहरूलाई राम्रो हुन्छ। परिवारमा तपाईहरूले सम्बन्ध राम्रो बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। घरिघरि तपाईहरूको मन भावुक बन्न सक्छ, उत्ताउलो बन्न सक्छ। यस्तो अवस्थामा पनि आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुनेछ। अरूले केही तपाईहरूलाई चाहिँ भनिदिन सक्छन्, आरोप पनि लगाइदिन सक्छन् भन्ने समय हो। आज भर्खर चिनजान भएका व्यक्तिहरू उप धेरै ठुलो विश्वास भरोसा बेलुकातिर नराख्नुहोला। बिहानतिर त ठिक ठिकै हो। तपाईहरूलाई अरूले केही धोका दिन खोजिरहेका थिए भने पनि त्यसलाई तपाईहरूले चिन्न सक्नुहुन्छ र आफूले अगाडि बढ्न सक्नुहुन्छ। तर बेलुकातिर चाहिँ अलिकति उत्ताउलोपन भएका व्यक्तिहरूसँगको सङ्गतले गर्दा आफू कतै फस्नुपर्ने अथवा उनीहरूले आफूलाई फसाइदिन पनि सक्छन्, यो कुरामा ध्यान दिने। अनि घिउ कलरको प्रयोग गर्नुहोला अथवा सेतो कलरको पनि प्रयोग गर्न सक्नुहुनेछ। यसरी अगाडि बढ्नुभयो भने तपाईहरूलाई केही राम्रो हुने, शरीरमा एनर्जी आउने, धेरै ठुल्ठुला समस्याहरूबाट बच्ने समय हो। दिन अशुभ होइन, तर आफूमा कहीँ न कहीँ थोरै अप्ठ्यारो फिल चाहिँ तपाईहरूलाई हुन सक्छ गरेका दैनिक कामधन्दा आदिमा भन्ने मात्र हो। तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थीवर्गका लागि उत्तम भाग्यबलको समय हो। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। धैर्य धारण गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। आजको दिनमा धार्मिक क्षेत्रप्रति तपाईहरूले रुचि राखेर अगाडि बढ्न सक्नुहुन्छ र कुनै पनि सङ्घ संस्थामा रहने महानुभावहरूले पनि अरूलाई चित्त बुझाइदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभाव तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा प्रवेश गर्ने देखिन्छ। यानि कि आज दिउँसोको 4:19 सम्म 12औं भावमा, त्यसपछि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रह रहने दिन छ। आज आइतबार पनि रहेको छ। विभिन्न उपायको खोजी तपाईहरूले गर्नुपर्ने देखिएको छ। दिनको सुरुवातमा तपाईहरूको मन भड्किन सक्छ, कहाँ जाउँ कसो गरौँ, यस्तो अवस्थामा दिनको सुरुवातमा तपाईहरू पर्ने दिन हो, तर नआत्तिनुहोला। जब जब दिन ढल्किँदै जान्छ नि तब तब तपाईहरूमा राम्रो हुन्छ। सही निचोड लिएर सही काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। मनमा उमङ्गको कमी हुने छैन दिनको अन्त्यतिर। दिनको सुरुवातमा उत्साह र उमङ्गमा कमी भए पनि भनेर यसरी भन्न सकिन्छ। तपाईहरुले बनाएका योजनाहरू सफल बन्न सक्ने खालको संकेत दिनको सुरुवातमा होइन। दिनको सुरुवातमा चाहिँ काहीँ बिग्रन सक्छ, अप्ठ्यारो पनि आफू चाहिँ पर्न सकिन्छ, तर दिनको अन्त्यतिर भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका लागि विशेष लाभयुक्त समय दिनको अन्त्यतिर देखिएको छ। दिनको सुरुवातमा चाहिँ घर परिवारले तपाईहरुलाई कतै कतै अप्ठ्यारो पनि पार्न सक्छन् कि भन्ने खालको संकेत पनि देखिएको छ। आज अलि विलासितातर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने खालको संकेत पनि देखिन्छ। रमणीयतातर्फ हजुरहरूको ध्यान मन आकर्षित बन्न सक्ने खालको संकेत पनि देखिएको छ। आज भोग विलासमा धन खर्च हुन सक्ने खालको संकेत रहन्छ। राम रमाइलोमा खर्च वृद्धि भयो भने तपाईहरुका लागि दिनको अन्त्यतिर त त्यसले तपाईहरुलाई केही सन्तुष्टि नै देला, तर दिनको सुरुवातमा भने असन्तुष्टि तपाईहरुमा रहन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको संकेत पनि दिनको सुरुवातमा हो। आज मनमा देखिएका निराशा र खिन्नता बिस्तारै समाप्ति हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। दुःख सुख, आय व्यय, सफलता असफलता झन्डै उस्तै उस्तै हुन सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। व्यापार व्यवसायतर्फ तपाईहरुको ध्यान मन आकर्षित बन्न सक्ने खालको संकेत पनि देखिएको छ। आफूले ताके अनुरूप तपाईहरुले काम बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। निलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरू प्रशंसित बन्नका लागि अलिकति राम्रो काममा अगाडि बढ्नुपर्ने देखिएको छ। हुन त तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, लागि परिराख्नु भएको छ भने आज दिनको सुरुवातमा कहीँ डर र त्रासले ज्यादा तपाईहरूलाई घेर्न सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको अवस्था रहन्छ। तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूमा अलिकति कहीँ न कहीँ राम्रो हुन्छ। धेरै व्यक्तिहरूसँग तपाईहरू घुलमिल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा तपाईहरूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ र आफ्नै निर्णयमा तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरू जति पनि जस्तै रोजगारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ, दिनको सुरुवातमा अलिकति कहीँ न कहीँ चुनौती तपाईहरूलाई पनि आउँछ, कसैले आरोप तपाईहरूलाई लगाइदिन सक्छन् भन्ने खालको संकेत पनि देखिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेव भगवान श्री गणेश, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो भाग्यबल 55% रहन्छ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरू आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ 12औं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 4:19 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज आइतबार पनि रहेको छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको संकेत देखिन्छ। निराशा तपाईहरूमा रहन सक्छ, खिन्नता रहन सक्छ भन्ने समय हो। घर परिवारका सदस्यहरूसँग तपाईहरू केन्द्रित भएर अगाडि बढ्नुपर्नेछ। जे महत्त्वपूर्ण काम गर्नु छ दिनको सुरुवातमा नै ती कामहरू सिद्ध्याउनु तपाईहरूका लागि राम्रो हुनेछ। पशुपालन र कृषि व्यवसायमा संलग्न रहने महानुभावहरूका लागि लाभयुक्त समय पनि रहन्छ।
तर्क, बहस र विवादमा तपाईहरुको ज्यादा ध्यान केन्द्रित हुन सक्ने खालको संकेत पनि रहनेछ। कुनै पनि धार्मिक गतिविधिमा तपाईहरु संलग्न रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। अध्यात्मतर्फ लाग्नका लागि कोही व्यक्तिहरूले तपाईहरुलाई प्रेरणा दिन सक्छन् भन्ने समय पनि रहनेछ। चिन्तनमूलक काममा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउनुपर्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले दिनको सुरुवातमा कोही आफन्त, इष्टमित्र आदिका काममा खटिदिनु पर्ने, आफू सक्रिय रहिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। दिनको अन्त्यतिर तपाईहरुले चाहिँ अलि बेसी आफू चाहिँ सतर्क रहनुपर्छ। तपाईहरुले राम्रो बोले पनि नराम्रो हुन सक्छ। दिनको अन्त्यमा चाहिँ तपाईहरु जुन जुन काममा अगाडि बढ्नुहुन्छ त्यही त्यही काममा डिस्टर्ब आउन सक्ने, व्यक्तिहरूले तपाईहरुलाई चाहिँ अप्ठ्यारोमा पार्न सक्ने यस्तो अवस्था रहनेछ। दिनको सुरुवातमा सन्तति पक्षबाट अभिभावक वर्गलाई केही सहयोग मिल्न सक्छ। तपाईहरुले भने अनुरूप नै काममा अगाडि पनि बढ्न सक्नुहुन्छ। तर जब दिन ढल्किँदै जान्छ तब काहीँ अप्ठ्यारा स्थितिहरू अभिभावक वर्गमा पनि रहन सक्ने, चिडचिडेपनामा वृद्धि हुन सक्ने यस्ता अवस्थाहरू तपाईहरुमा रहन सक्नेछ। त्यसैले कुनै पनि खर्च वर्च आदिमा दिनको अन्त्यतिर कन्ट्रोल गर्नुपर्छ। ज्यादा मन हौसन सक्छ भन्ने खालको संकेत देखिन्छ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको संकेत प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिएको छ। भन्नुको मतलब तपाईहरू जो कोही घरभन्दा बाहिर रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूका लागि विशेष राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको संकेत देखिएको छ। आज नधक्काइकन नडराइकन आफ्ना दैनिक काममा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज अरूको भावनालाई पनि बुझ्ने प्रयास गर्नु राम्रो हुन्छ र पश्चिम दिशातिरबाट दैनिक कामको थालनी गर्नुहोला। तपाईहरूले नयाँ कामको थालनी चाहिँ दिनको अन्त्यतिर पटक्कै नगर्नुहोला। यो भयो भने एकैछिन तपाईहरूलाई खुसी मिले जस्तो होला, तर त्यसले तपाईहरूलाई पूर्ण लाभ दिँदैन, कहीँ न कहीँ अप्ठ्यारोमा तपाईहरूलाई पार्दिन सक्छ भन्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा छटपटाहट चाहिँ तपाईहरूमा दिनको अन्त्यतिर रहन्छ, खर्चमा वृद्धि पनि हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि दिनको सुरुवाती चरण त राम्रै हो, तर जब जब दिन ढल्किँदै जान्छ तब तब के भएन, आफूलाई चाहिँ के पुगेन भने जस्तो लाग्ने, अनि तपाईहरूले काम गर्दै जाँदा चाहिँ अप्ठ्यारा स्थिति परिस्थितिहरू रहन सक्ने यस्तो अवस्थाहरू रहन्छ। र तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गमा पनि पढाइमा मन नलाग्न सक्ने यस्ता स्थितिहरू दिनको अन्त्यतिर देखिएको छ। अल्छीपनामा वृद्धि हुन सक्ने खालको संकेत पनि दिनको अन्त्यतिर तपाईहरूमा देखिन्छ। आज धैर्यवान बन्नुपर्ने देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरू, आजको दिन तपाईहरुको के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरुको दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा रहेको चन्द्रमा दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 4:19 दशम भावमा, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज आइतबार पनि रहेको छ। वर्चस्व स्थापना गर्न सक्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आँट, हिम्मत र पराक्रममा आज पनि वृद्धि हुने संकेत देखिएको छ। आफूसँग प्राप्त भएका धन सम्पत्तिलाई सही मेलोमेसो मिलाएर लगाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने खालको संकेत देखिएको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्ने खालको संकेत पनि देखिएको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग तपाईहरूलाई प्राप्त हुँदै जान सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले अग्रज व्यक्तिहरूका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। परिश्रम गर्नुपर्छ, परिश्रमको माध्यमबाट आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरूको राज्य भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि विभिन्न सरकारी गतिविधिहरूमा तपाईहरूमा सहजता आउन सक्छ। काम गर्दै जाँदा केही तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। आफन्त इष्टमित्र आदिसँग तपाईहरू घुलमिल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धीहरू परास्त हुँदै जान्छन् भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। कुनै पनि प्रतियोगिता आदिमा तपाईहरू भाग लिनुपर्ने अवस्था आउन सक्नेछ। स्याबासी र पुरस्कार प्राप्तिको राम्रो समय पनि तपाईहरूका लागि देखिएको छ। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। दक्षिण दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। परिश्रमको माध्यमबाट आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरू जति पनि बन्धु बान्धव आदिसँग घुलमिल भएर काम गर्ने महानुभावहरू हुनुहुन्छ, उनीहरूलाई पनि तपाईहरूले सघाउनु पर्ने यस्तो अवस्था रहनेछ। घरभन्दा बाहिरका कुनै पनि कामधन्दामा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको हो। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने यसरी संकेत बोकेको दिन चाहिँ रहेको छ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि हो भने आफूभन्दा चाहिँ कोही न कोही निम्न स्तरका व्यक्तिहरूलाई सहयोग गर्नुपर्छ, गरिब गुर्बा दिनदुखीलाई भन्ने समय पनि हो। यसरी अगाडि बढ्दा तपाईहरूको भाग्यमा अलिकति केही न केही वृद्धि पनि हुन सक्छ, राम्रो हुन सक्छ र आज समान दृष्टिले हेर्ने व्यक्तिहरूसँगको सङ्गत तपाईहरूका लागि राम्रो हुनेछ। वैदेशिक क्षेत्रको बारेमा कुरा गरौँ, जस्तै तपाईहरू कोही प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, दिगदारीपना लागिरहेको थियो भने आज अलिकति सहज हुन्छ, होलो खुकुलो तपाईहरूलाई हुन्छ, काम गर्दै जाँदा लाभ पनि मिल्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, एकअर्कालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ, केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने संकेत देखिएको छ। आज तपाईहरू व्यापारी वर्गका लागि पनि राम्रो देखिएको छ भने श्रमिक वर्गलाई पनि विशेष लाभ मिल्ने देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ दशम भावमा कर्म क्षेत्रमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 4:19सम्म नवम भावमा, त्यसपछि दशम भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज आइतबार पनि रहेको छ। तपाईहरूलाई कतै लगानी गर्न मन उत्सुक रहन सक्ने खालको संकेत देखिन्छ। जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा कार्यक्षमतामा वृद्धि हुँदै जान्छ भन्ने खालको संकेत देखिएको छ।
आज जिम्मेवारी तपाईहरूमा बढ्दै जान सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले अग्रज व्यक्ति आदिका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफूले मन पराएका कुनै पनि काम धन्दा आदिमा अगाडि बढिरहँदा त्यहाँ धन खर्चको मात्रामा वृद्धि हुन सक्ने खालको संकेत पनि देखिन्छ। भाग्यबलमा पनि केही वृद्धि हुने भएका कारणले गर्दा तपाईहरूलाई केही खुसी मिल्छ। धार्मिक वा दार्शनिक गतिविधिमा आकर्षित रहने महानुभावहरूका लागि शान्तिको अनुभूति हुने समय हो। सामाजिक कामबाट प्रशंसा तपाईहरूलाई मिल्दै जान्छ। केही खुसी पनि तपाईहरूमा मिल्न सक्छ भन्ने खालको समय देखिन्छ। आज प्रयाससाध्य समय तपाईहरूका लागि देखिएको छ। कतै फँसेका डुबेका धन रुपैयाँ पैसा आदिलाई उठाउनका लागि राम्रो समय रहेको छ। तपाईहरूले भाग्य लाभको समय पनि मान्न सक्नुहुनेछ। पहिलेदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनु हो। आज जिम्मेवारीको क्षेत्रमा विशेष तपाईहरूले खट्नुपर्छ। जस्तै कुन जिम्मेवारी तपाईहरूले लिनुभएको थियो त्यहाँनिर तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आज दाजुभाइ इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा तपाईहरू आफू स्वयं पनि लागि पर्नुपर्ने खालको समय देखिएको छ। आज आकाशे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहनु तपाईहरूका लागि राम्रो हुनु हो। दिन ढल्किँदै जाँदा समय अनुकूल बन्दै जानेछ। बिहानै चाहिँ अलिकति चिडचिडेपना तपाईहरूमा रहन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पनि दिनको सुरुवातमा तपाईहरू पर्न सक्नुहुन्छ। तर जब जब दिन ढल्किँदै जान्छ तब तब तपाईहरूमा भइपरि आइरहेका विविध चुनौती र समस्याहरू बिस्तारै क्रमशः हट्दै जान्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने खालको समय पनि रहेको छ। घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। केही खुसी तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको सङ्केत देखिन्छ। अथवा कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो हुन्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आफ्नै कामधन्दामा आफ्नै बलबुतामा तपाईहरू सक्रिय भएर लगानी गरेर अगाडि बढ्नुपर्ने खालको सङ्केत देखिन्छ। तर लगानी नयाँ ठाउँमा चाहिँ दिनको सुरुवातमा नगर्नुहोला। यदि धन रुपियाँ पैसा नयाँ ठाउँमा लगानी भयो दिनको सुरुवातमा भने त्यसले चाहिँ तपाईहरूलाई उँभो लगाउँदैन, अझ उँधोतिर ठेल्छ भन्ने यस्तो सङ्केत देखिएको छ। आजको दिनमा आफूले जस्तै कुनै पनि काममा खट्दै गर्दाखेरि जान्ने बुझ्ने आदिको राय चाहिँ लिनुपर्छ। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा पनि विशेष ध्यान पुर्याउनुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको छ। आज उत्ताउलोपनालाई नियन्त्रण गर्नुपर्छ। अलिकति धैर्यवान बनेर संयमी बनेर अगाडि बढ्नुभयो भनेपछि हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भनेर यसरी भन्न मिल्छ। आज विद्यार्थीवर्गका लागि पनि केही हदसम्म राम्रो समय, सकारात्मक समय देखिएको छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरव आय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरू, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूको दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहेको चन्द्रमा जब दिन ढल्किँदै जान्छ तब नवम भावमा भाग्य भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज दिउँसोको 4:19 आठौं भावमा, त्यसपछि नवम भावमा चन्द्रमा ग्रह रहने दिन छ। आज आइतबार पनि रहेको छ। सामाजिक मर्यादाप्रति सजग रहनु राम्रो हुनेछ।
दिनको सुरुवातमा तपाईहरूको दिमागमा नाना प्रकारका कुराहरू खेल्न सक्छ, तर जब दिन ढल्किँदै जान्छ तब तपाईहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूले दिलचस्पी राख्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। अथवा धर्मकर्मप्रति तपाईहरूले विशेष खटेर लागि परेर अगाडि बढ्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। विभिन्न अवसरहरू पनि तपाईहरूले जुटाउन सक्नुहुन्छ। आज बिहानी पख बौद्धिक र प्राज्ञिक क्षमतामा केही ह्रास आएको महसुस गर्ने समय हो, तर जब दिन ढल्किँदै जान्छ यसमा पनि कन्ट्रोल आउँछ र तपाईहरूले सही दिशामा अगाडि बढ्न सक्नुहुनेछ। आत्मसन्तुष्टि तपाईहरूमा प्राप्ति हुँदै जान्छ, तर दिनको सुरुवातमा चाहिँ त्यही आत्मसन्तुष्टि पनि प्राप्ति हुँदैन, यसरी भन्न खोजिएको हो। आज घरिघरि वैराग्य तपाईहरूमा जाग्न सक्ने खालको संकेत देखिएको छ। मानसिक खिन्नता तपाईहरूमा रहन सक्नेछ। अलिकति अल्छी लाग्दो समय तपाईहरूका लागि रहनेछ। कहाँ जाउँ के गरौँ यस्तो अवस्था दिनको सुरुवातमा तपाईहरूमा रहनेछ। आज बिग्रन लागेको कामलाई तपाईहरूले सफल बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईहरू जस्तै कुनै पनि धार्मिक क्षेत्रहरूप्रति केन्द्रित भइरहँदा शान्तिको अनुभूति पनि हुनेछ। पारमार्थिक कामप्रति तपाईहरूले चासो दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। मान प्रतिष्ठामा आँच आउने खालको समय दिनको अन्त्यतिर चाहिँ होइन। त्यसै कारणले गर्दा तपाईहरूले कसैको उद्धारार्थ खट्नुहुन्छ भने हजुरहरूलाई पनि अलिकति केही राम्रो हुन सक्ने, तपाईहरूले चाहिँ राम्रो सोच, सकारात्मक सोच राखेर अगाडि बढ्दा राम्रो हुने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूमा वैराग्य दिनको सुरुवातमा चाहिँ जाग्न सक्छ। जति काम गरे पनि हुँदैन भने जस्तो लाग्ने, त्यसै त्यसै चिडचिडेपनामा वृद्धि हुने, रिस रागमा वृद्धि हुने अनि काममा पनि मन नलाग्ने यस्तो अवस्था दिनको सुरुवातमा रहन सक्नेछ। आजको दिनमा दिनको अन्त्यतिर तपाईहरूले जस्तै कतै महत्त्वपूर्ण काममा अगाडि बढ्दै गर्दा अग्रज व्यक्तिहरूको आशीर्वाद लिनु, अग्रज व्यक्तिहरूबाट सल्लाह लिएर काममा अगाडि बढ्नु विशेष तपाईहरूका लागि राम्रो हुनेछ। आज आफूले चाहिँ मन पराएका व्यक्तिलाई मनमुटुमा दिनको अन्त्यतिर सजाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। नअत्तालिनुहोला, जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुनेछ। अग्रज व्यक्तिहरूप्रति श्रद्धा राख्नु हजुरहरूका लागि राम्रो हुनु हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, दिनको सुरुवातमा तपाईहरूमा त्यति राम्रो समय चाहिँ होइन। आज त्यसै त्यसै अल्छीपनामा वृद्धि हुने, काम गर्दै जाँदाखेरि पनि मन नलागे जस्तो तपाईहरूलाई लाग्ने यस्तो अवस्था रहन्छ। तर जब दिन ढल्किँदै जान्छ नि, फेरि तपाईहरूमा पनि अलिकति केही न केही गर्नुपर्छ, अब चाहिँ त्यतिकै चुप लागेर बसेर हुँदैन भन्ने यस्तो प्रकारको भाव आउँछ। आज अलिकति दोधारको चाहिँ अवस्था तपाईहरूलाई रहन्छ। दिनको सुरुवातमा काममा अगाडि बढ्न मन नलाग्ने, दिनको अन्त्यतिर चाहिँ फेरि चुप लागेर बसेर हुँदैन भन्ने यस्तो प्रकारको भाव आउने खालको दिन रहेको छ। विद्यार्थीवर्गका लागि पनि अलिकति डर र त्रास तपाईहरूमा ज्यादा रहन सक्छ। नियम र अनुशासनको फलो गर्नुहोला, अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। लापरवाही गर्नतिर लाग्नुभयो भने तपाईहरू आफै अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्टदेव पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ। सबैको दिन शुभ रहोस्।